कुनै बेलामा उताबाट धम्की पनि आउँथ्यो हो कि, अब कुनै बेलामा चाहिँ भनौँ अब इन्डियन एम्बेसीको प्रोग्राममा बोलाउँथ्यो पनि मलाई, अब यो इन्डिपेन्डेन्स डे इत्यादिमा म पनि जान्थेँ।
त्यसको जवाफ के आयो भन्ने कुरा आम नेपाली जनतालाई थाहा छैन। तपाईँ नेपाल सरकारसँग जुनसुकै सरकार आए पनि तपाईँलाई नेपाल सरकारका अधिकारीहरूले खोज्ने गरेका कारणले तपाईँसँग यी सूचनाहरू हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। यसबारेमा यहाँले के बुझ्नुभयो?
नेपाल विश्व सम्बन्ध परिषदले गरेको कार्यक्रममा मेरो प्रेजेन्टेसन पनि थियो। मैले त्यहाँ के भनेको छु भनेदेखि चाहिँ म मर्न तयार छु, तर मलाई जसले मारे पनि त्यो आक्षेप चाहिँ रलाई जान्छ, इन्डियाको रलाई जान्छ। म मर्न तयार छु कसैले मार्छ भने, तर कसैले पनि अरू व्यक्तिले मार्यो, संस्थाले मार्यो भने पनि त्यही रलाई दोष जान्छ। भनेपछि त्यो ड्राइभरले के भन्यो भने तपाईँको बारेमा मैले एकचोटि दुईजना इन्डियन मूलको मान्छे जस्तो कालो कालो मान्छेलाई लिएर जाँदाखेरि बुद्धिनारायण यस्तो ऐसा आयो उैसा आयो भनेर कुरा गर्थ्यो, तपाईँ सतर्क हुनुहोस् है भनेर भन्थ्यो हो कि। अब मैले स्थापना गरेको जुन तथ्याङ्कहरू छ, नेपाल र भारतको बिचमा 71 ठाउँमा सीमा विवाद छ। टोटल 606 वर्ग किलोमिटर भूभागमा त्यस्तो हाम्रो मिचिएको छ सिमाना। त्यसमध्येमा सबभन्दा ठुलो क्षेत्रफलको हाम्रो दार्चुला जिल्लाको लिपुलेक, कालापानी, लिम्पियाधुरा, गुन्जी, कुटी, नापी भन्ने चाहिँ 372 वर्ग किलोमिटर मैले स्थापना गरेको छु। नवलपरासीको सुस्तामा 145 वर्ग किलोमिटर। अनि अरू ठाउँमा पनि जस्तो अब कञ्चनपुरको प्याराताल परासन, अब भनौँ अब सप्तरीको लालापट्टि है सखडाको भागमा भयो, झापाको मेची नदी तटीय क्षेत्रमा अब भद्रपुर नगरपालिकाको पूर्वतर्फको भाग भनौँ, अब गलगलियाको छेउमा जुन जङ्गे खम्बा छ, त्यो जङ्गे खम्बालाई मूल खम्बा होइन भनेर भारतले चाहिँ अब मिच्यो।
त्यो गलगलिया भन्छन् त्यसलाई, पारिपट्टिलाई।
हेर्नुहोस्, अब 300 फिट पश्चिमतर्फ नेपालको भाग फिचेको, त्यो मैले यहाँ राखेको छु। जङ्गे खम्बा पनि उल्लेख गरेको छु। यसरी तथ्याङ्क बसाएको छु। र अनि मैले अर्को के पनि भनेको छु भनेदेखि हाम्रो इलाम जिल्लाको पशुपति नगर नगरपालिकाको फाटक भन्ने ठाउँमा हाम्रो आधा रोपनी जमिन मिचिएको छ। मैले यहाँ छलफल गरेको छु किताबमा के नेपालभन्दा भारत 22 दोब्बर धेरै क्षेत्रफल भएको देशलाई के नेपालको आधा रोपनी जमिन नपुगेको होला? यो मैले अब यसमा छलफल गरेर लेखेको छु। अब नपुगेको होइन, अब मनोवैज्ञानिक हिसाबले भारतले नेपाललाई आफ्नो छत्रछायामा पार्नको निमित्त उता आधा रोपनी, उता 10 रोपनी, उता 500 रोपनी, उता 1000 रोपनी चाहिँ मिचिदिएपछि त नेपाल त तबाह तबाह हुन्छ, अनि तोम शरणम गर्नुपर्ने अवस्था पनि आउन सक्छ भन्ने दृष्टिकोण त होइन के भनेर मैले यहाँ छलफल गरेको छु। अब पाठकवृन्दले हो होइन भन्ने कुरा चाहिँ यो ठम्याउनु कुरा आउँछ। हेर्नु
बुद्धिनारायण श्रेष्ठ नेपालमा होइन विश्वमा पनि सीमाविदका रूपमा परिचित हुनुहुन्छ। नेपाल सरकारलाई पनि सिमाना तथा यो भौगोलिक अवस्थितिको बारेमा बुझ्नु पर्यो भने बुद्धिनारायण श्रेष्ठकै सहयोग लिने गरेको। योभन्दा अगाडि सिमाना का विषयमा जुन लिम्पियाधुरा समेटिएको नयाँ नक्सा जारी गर्ने बेलामा पनि यहाँकै विज्ञताको सहयोग लिएको थियो नेपाल सरकारले। पछिल्लो समय यहाँसँग नेपाल सरकारले कस्ता कस्ता सहयोग मागेको केही छ? सिमानाको समस्या त यथावतै छन् नि।
हो, नयाँ नयाँ गृहमन्त्रीहरू हुनुहुँदाखेरि मलाई पनि बोलाउनुहुन्छ अघि, अब मैले कुरा बुझाउने गरेको छु। जस्तो अब अहिलेको गृहमन्त्री बालकृष्ण खाँड त होइन, त्योभन्दा अगाडि रामबहादुर बादल हुनुहुन्थ्यो नि, उहाँ गृहमन्त्री हुने बित्तिकै मलाई चाहिँ अब फोन आयो, अब ब्रिफ गर्नु पर्यो नेपालको सिमाना सीमा व्यवस्थापनमा भनेर। उहाँको एडभाइजर डाक्टर इन्द्रजित राईले मलाई फोन गर्नुभयो र मैले गएर लिखित गरेर उहाँलाई बुझाएको थिएँ अघि। अब आएर अनि त्यसपछि अब प्रधानमन्त्री केपी ओली, तत्कालीन प्रधानमन्त्री केपी ओली, उहाँले पनि बेला बेलामा के लेख्दै हुनुहुन्छ हिजो आज भनेर सोध्नुहुन्छ भेट्दाखेरि अघि। अनि मैले के भन्छु भने म के लेख्नु र हजुर, उही सिमानाको बारेमा लेख्दैछु त म त भनेर भन्दाखेरि लौ लेख्नुहोस् लेख्नुहोस् उजागर गर्नुहोस् भनेर भन्नुहुँदैछ अघि। भन्नु बेला बेलामा उहाँ यो मैले मेरो किताबमा पनि हालेको छु तिथिमिति हालेर। अनि उहाँ प्रधानमन्त्री भएको बेलामा चुच्चे नक्सा पनि निकाल्नु भयो, जुन चाहिँ चुच्चे नक्सा मैले अब मेरो किताब, अङ्ग्रेजीको किताब बोर्डर म्यानेजमेन्ट अफ नेपाल भन्ने सन् 2003 मा प्रकाशित भएको, भनेको नेपालीसम्म 2059 सालमा प्रकाशित भएको नक्साको 99 पाना नम्बरमा मैले त्यो चुच्चे नक्सा हालिसकेको छु। हेर्नुहोस् अब त्यही बेलामा हाम्रो नेपालको सिमाना त लिम्पियाधुरा पुगेको छ भनेर चुच्चे नक्सा त्यसै बेलामा हालेको छु।
त्यतिखेरै
अनि अब प्रधानमन्त्री केपी ओली हुनुभएको बेलामा अनि त्यस्तै त्यही चुच्चे नक्सा निकाल्नु भएको छ र मैले उहाँलाई धन्यवाद पनि दिएँ।
तपाईँले त्यसै बेला चुच्चेन, मैले यहाँलाई रोक्न चाहेँ, 2059
अनि होइन बेला बेला बाबुमा मैले के भन्ने गरेको छु भने उहाँले नक्सा त निकाल्नु भयो, अब जमिन नै फिर्ता लिनुपर्छ। त्यो जमिनमा भारतीय फौज बसेको छ, Indo Tibetan border police पोस्टहरू बसेका छन्, अब त्यो उठाउनुपर्छ भनेर भन्दा उहाँले उठाउँछु भन्नुहुन्थ्यो। अब अहिले पनि निर्वाचनमा जित्नुभयो भर्खरै 2 दिन अगाडि मतगणना हुँदाखेरि। अब सरकार कसको बन्छ, उहाँको पार्टीको बन्छ कि अर्को पार्टीको बन्छ कि, त्यसकारण कतिको बन्ने हो।
या कतिवटाको बन्ने हो,
त्यस कारणले गर्दाखेरि म त के भन्छु भने जुनसुकै पार्टीको सरकार बनोस्, चाहे एकमना सरकार बनोस्, चाहे कोएलिसन दुई तिनवटा पार्टीको सरकार बनोस्, त्यो त राष्ट्रियताको कुरा हो। सिमाना भनेको त नेपालको सिमाना सङ्कुचन हुँदै आयो, खुम्चिँदै हुँदै आयो भने हाम्रो अस्तित्व गुम हुन्छ। नेपालको क्षेत्रफल 1,47,181 प्लस वर्ग किलोमिटर क्षेत्रफल छ, त्यसमध्येमा 10,000 वर्ग किलोमिटर भाग चाहिँ अब हाम्रो मिचियो भने 50,000 नेपाली जनता विदेशीमा परिणत हुँदै जान्छ। मिचिँदै मिचिँदै गएर नेपालको सिमाना सङ्कुचन हुँदै हुँदै गयो भनेदेखि त एक दिन विश्व मानचित्रबाट नै नेपालको नक्सा गायब भयो भने हामी तपाईँ नेपालीको अस्तित्व के होला? हामीहरू अब अन्वेषक, अनुसन्धानकर्ता, अध्ययनकर्ताले चाहिँ उजागर गर्ने हो, तथ्य कुरो उजागर गरिदिने हो, राजनीतिक नेताहरूको दिमागमा घुसाइदिने हो कि। अनि घुसाइदिएपछि कार्यान्वित उहाँले गर्नुपर्ने हो।
तर 20 वर्षपछि मात्रै दिमागमा घुसेछ होइन त?
उहाँहरूलाई त पहिले पनि थाहा थियो मेरो विचारले कि। अब म अहिले के किन भन्छु भनेदेखि नि, अब अनेरा सोयु विद्यार्थी सङ्गठन रविन्द्र अधिकारी मन्त्री हुनुभयो र हवाई दुर्घटनामा बित्नुभयो नि होइन, उहाँ विद्यार्थी फेडरेसनको अनेरा सोयुको अध्यक्ष हुँदाखेरि नै मलाई नक्सा बनाइदिनु दाइ भनेर अहिले रत्न पार्कको आकाशे पुलको नजिकै रातो घर थियो, त्यहाँ उहाँहरूको अफिस थियो।
हो,
त्यो चाहिँ पुल बन्दाखेरि त्यो घर भत्कियो कि मैले त्यहाँ चाहिँ नक्सा बनाइदिएको थिएँ। योगेश भट्टराई अहिले मन्त्री हुनुहुन्थ्यो, पर्यटन मन्त्री अघि, अहिले पनि चुनावमा उहाँ जित्नुभयो ताप्लेजुङबाट, उहाँ पनि हुनुहुन्थ्यो।
हो होला जे
मैले त्यो नक्सा बनाउँदाखेरि नक्सा मैले बनाइदिएँ, कोरेँ यति ठाउँमा यो मिचिएको छ भनेर। म अनि चेतेन्द्रजङ हिमाली अनि आएर डाक्टर सुरेन्द्र केसी हामीहरू लागेर बनायौँ। नक्सा कोर्ने चाहिँ मैले भने, चेतेन्द्रजङ हिमाली पनि स्वर्गीय हुनुभयो अहिले, उहाँले चाहिँ सिमाना फल्ना ठाउँबाट फल्ना ठाउँमा जान्छ, फल्ना ठाउँमा जान्छ भनेर उहाँले नाउँ बताउने, मैले त्यो नाउँ पत्ता लगाएर नक्सामा सरर नक्सामा कोर्दै कोर्दै लिएर आएर अब जस्तो भनौँ न, अब सप्तरीको लालापट्टिमा सीमा मिचिएको छ भनेपछि मैले टक्रक्क चाहिँ अब लगाइहालेँ अघि। अब चिनो लगाएँ, चिनो लगाएर चाहिँ कति मिचिएको छ भनेर भन्दाखेरि 14 रोपनी जमिन मिचिएको रहेछ भने अनि अब रेकर्ड गरेँ। रेकर्ड गरेपछि त्यसरी गरेर अनि मैले आफ्नै बलबुतामा चाहिँ अब 71, अहिले 71 ठाउँमा सीमा मिचिएको छ भनेर भन्न पनि सकेको छु। र मैले त्यो चाहिँ नक्सामा पनि हालेको छु, हेर्नुहोस् यसमा पनि छ, 71 ठाउँमै नक्सा छ, को नक्सा छ, त्यसको क्षेत्रफल पनि बसाएको छु मैले।
चेतेन्द्र जङ हिमालीकै भनाइलाई सापट्टि लिने हो भनेदेखि यो सप्तकोशीको ब्यारेज आसपासको भीमनगर अनि पशुपतिनगर भन्ने क्षेत्रमा त्यहाँ पनि नेपालको ठुलो भूभाग इन्डियाले अतिक्रमण गरेको छ भनेर उहाँले बारम्बार भन्ने गर्नुहुन्थ्यो। प्राविधिक हिसाबले त्यो के हो?
हो, त्यो सप्तरी एरियाको भान्टाबारी एरियामा हाम्रो जमिन अतिक्रमणमा परेको छ। हेर्नुहोस् अब अहिलेको सप्तकोशीको जुन ब्यारेज छ नि, त्यो ब्यारेजबाट पूर्व लाग्ने बित्तिकै अनि राजमार्ग ब्यारेजकोबाट पूर्व लाग्ने बित्तिकै अनि राजमार्ग चाहिँ उत्तरतर्फ लागेर अनि भन्टाबारीको सडक जान्छ नि, त्यो हेर्नुहोस् अब पहिला चाहिँ त्यो ब्यारेजबाट सिधै पूर्व थियो, सिमाना, त्यो सिधै पूर्व भएकोलाई चाहिँ सिमाना उत्तरतर्फ पारेर यति भूभाग चाहिँ उसले मिचेको छ। अहिले पनि तपाईँ जानुहोस्, त्यो अब ब्यारेजको सबभन्दा पूर्व काठको गेट छ, हेर्नुहोस् अब दुईतिर काठको गेट, अहिले पनि त्यो काठको द्वार चाहिँ भग्नावशेष भएर सानो सानो खम्बाहरू देखिन्छ। पहिला हेर्नुहोस् त्यो द्वारको बिचबाट सिमाना गएको थियो। मलाई अहिले पनि थाहा छ, मलाई राम्रैसँग सम्झना छ, मैले झलझल अहिले पनि सम्झिराखेको छु। त्यो काठको द्वारको दक्षिणतर्फ भारतको झन्डा, उत्तरतर्फ नेपालको झन्डा। म त्यहीँबाट चाहिँ त्यो द्वारको बिचबाट चाहिँ गाडीबाट सवार पनि कति भएको छु होइन। त्यो कतिसम्मसम्म चाहिँ 36-37 सालसम्म थियो। तर अहिले त त्यो दक्षिण तर्फको द्वारको सिमानालाई नमानेर उत्तरतर्फ बारेर भान्टाबारी गएर पानीको छेउछाउबाट गएर त्यहाँ पनि सिमाना मिचेको छ। अब चेतनजङ हिमालीले भन्नुभएको त्यो एकदम ठिक हो। हेर्नुहोस् अब
अब यो सन् 1920 को कुरा आउँछ, तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर र इन्डियाको साम्राज्य सत्ता चलाइरहेको जुन इस्ट इन्डिया कम्पनी बिचको सम्झौता अनुसार ब्यारेज निर्माणमा नेपाललाई सट्टापट्टा बापत दिने भनेर सम्झौता भएको जग्गाको कुरा छ। यहाँले त्यो सम्झौताको वास्तविकता केही बुझ्नु भएको छ? त्यो सन्धिको
यो चाहिँ शारदा ब्यारेज हो। शारदा ब्यारेजमा पनि हेर्नुहोस्, सन् 1920 भन्दा अगाडि नै अङ्ग्रेज सरकारहरूले त्यहाँ अब ड्याम महाकाली नदीलाई थुनेर जलाशय बनाएर अनि भारततर्फ सिँचाइ गर्ने योजना बनाएको थियो। तर हेर्नुहोस् त्यो सिँचाइ योजना बनाउँदा नबनाउँदै ठुलो बाढी आएर अनि भारतीय भूमिमा त्यो ब्यारेज बन्न नसक्ने भयो। बन्न नसकेपछि अङ्ग्रेजले चन्द्र शमशेरलाई सन् 1920 मा सम्पर्क गरे। सम्पर्क गरेपछि अनि चिठीहरू पत्राचार भएपछि अनि जति नेपालको भूभाग त्यहाँ त्यो ब्यारेज बनाउनलाई लाग्छ त्यत्तिकै भूभाग चाहिँ नेपाललाई फिर्ता दिने भनेर सम्झौता भयो।
अन्त कतै सट्टा भर्ना दिने भनौँ न,
त्यो कुराको चिठी यारब्यार मैले यो किताबमा पनि हालेको छु। अनि के छ भनेदेखि त्यसमा चाहिँ हाम्रो तर्फबाट जति भूभाग गएको थियो र हामीले त्यसको सट्टामा बर्दियाको राजापुरमा केही जग्गा जमिन पायौँ। अब दाङको कोइलाबास, उनीहरूको कोइलाबासा भन्छ, हाम्रो कोइलाबासमा पनि केही जग्गा फिर्ता पायौँ। तर अझै पनि 36.67 एकड भूमि हामीले नेपालमा फिर्ता पाउन बाँकी छ। चाहिँ यहाँ मैले उल्लेख गरेको छु, यो टेबल समेत उल्लेख गरेको छु।
त्यो दस्तावेज तथ्य र प्रमाणका आधारमा।
अघि प्रमाणका आधारमा चन्द्र शमशेरसँग चाहिँ अङ्ग्रेजको चिठी यारब्यार भएकोमा त्यो उल्लेख भएको छ र हामीले अझै पाउनु बाँकी छ। हामी ठगिएका छौँ। 36.67 एकड जमिन चाहिँ हामीले अझै पाउनु बाँकी छ। तपाईँले राम्रो कुरा उठाउनु भयो है, सान्दर्भिक कुरा उठाउनु भयो।
अब यो मैले फेरि तपाईँको व्यावसायिकतातर्फ नै आउन चाहेँ। तपाईँ यत्रो ठुलो विज्ञ, यहाँका दर्जनौँ पुस्तकहरू प्रकाशित छन्। लातभियाको प्रकाशकले प्रकाशन गर्दाखेरि राखेको मूल्य हिसाब गर्ने हो भने 12-14 हजार एउटा पुस्तककै मूल्य होइन त। अब यत्रो यहाँको करोडौँको पुस्तक बिक्री हुँदाखेरि त्यसको रोयल्टी चाहिँ ठगीको मारमा परेर लगभग शून्यको हाराहारीमा रहनु पर्दाखेरि होइन, एउटा मार हुन्छ नि, त्यस्तो अवस्थामा इन्डियाले अभावमा परेका विद्वान भनौँ या अभावमा परेका नागरिकहरूलाई उपयोग गरेर विज्ञता नै धमिल्याइदिने या उसको विज्ञता प्रयोग गर्नलाई रोक्ने खालको सम्म दुष्प्रयास गर्छ भन्नेसम्म गरिन्छ।
हजुर,
तपाईँलाई प्रलोभन देखाउने त्यस्ता खालको कुनै प्रयास भए?
लु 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 एकदम यो हो कि अब म ठुलो विज्ञ होइन, हेर्नुहोस्, म आफूलाई होचो कदको मान्छे भन्छु। आफूले जानेको कुरो, सिमानाको कुरा अध्ययन गर्दैछु, उजागर गर्दैछु, लेख लेख्दैछु। हगि अब अस्ति 6 गतेको दिनमा पनि नयाँ पत्रिकामा मेरो लेख आएको छ। अब सीमा सुरक्षामा भारतीय चासो हेडिङ राखेर गरेको छु। हगि अब मलाई चाहिँ के भन्न मन लाग्यो भने मलाई त्यो बेलामा अहिले योहो टिभीमा काम हुनुहुन्छ जिबराम भण्डारी, उहाँले मलाई भन्नुहुन्थ्यो त्यही बेलामा, भनौँ 20 वर्ष अगाडिमा, 20औँ वर्ष अगाडिमा, दाइ तपाईँ अलि सतर्क भएर गयो हेर्नुहोस् है, साँझ बिहान चाहिँ बाहिर नहिँड्नुहोस् है, तपाईँलाई इन्डियन एम्बेसीले यसरी गर्दैछ, रकोले चाहिँ नोटिस वाच गर्दैछ भनेर भनेको थियो कि।
वाच गर्दैछ भनौँ।
अनि म चाहिँ पहिले अलिअलि अप्ठ्यारो जस्तो भयो, कुनै बेलामा उताबाट धम्की पनि आउँथ्यो हो कि।
अब कुनै बेलामा चाहिँ भनौँ अब इन्डियन एम्बेसीको प्रोग्राममा बोलाउँथ्यो पनि मलाई, अब यो इन्डिपेन्डेन्स डे इत्यादिमा म पनि जान्थेँ, अब अहिले बोलाउँदैनन् अघि। तर मलाई कुनै बेलामा त्यसरी जिबराम भण्डारीले पनि भन्नुभयो, एकचोटि म ट्याक्सीमा गइराखेको अनि ट्याक्सी चलाउनेवालाले के भन्यो भनेदेखि अनि तपाईँ के चाहिँ टेलिभिजनमा काम गर्नुहुन्छ भनेर भने होइन म गर्दिनँ, मैले कहिले काहीँ टेलिभिजनमा आउँछ, के हो नाम भने बुद्धि नारायण श्रेष्ठ भनेपछि त्यो ड्राइभरले के भन्यो भने तपाईँको बारेमा मैले एकचोटि दुईजना इन्डियन मूलको मान्छे जस्तो कालो कालो मान्छेलाई लिएर जाँदाखेरि बुद्धि नारायण यस्तो ऐसा है उैसा है भनेर कुरा गर्थ्यो, तपाईँ सतर्क हुनुहोस् है भनेर भन्थ्यो कि। अब तर मैले चाहिँ सतर्क म त्यो बेलामा त्यसरी भन्दाखेरि नै 60 वर्ष पार गरिसकेका थिएँ मैले अघि उमेर, म 60 वर्ष पार गरिसकेँ। आफ्नो देशको निमित्त देशको सिमाना सङ्कुचन गर्नु हुँदैन भनेर चाहिँ वकालत गरेर लेख्ने मान्छेलाई कुनै केही पर्यो भने म मर्न तयार छु, तर मलाई जसले मारे पनि त्यो आक्षेप चाहिँ रलाई जान्छ, इन्डियाको रलाई जान्छ भनेर मैले तपाईँहरू जस्तो मिडियालाई भने। हेर्नुहोस् अब म मर्न तयार छु कसैले मार्छ भने, तर कसैले पनि अरू व्यक्तिले मार्यो, संस्थाले मार्यो भने पनि त्यही रलाई दोष जान्छ भनेपछि त्यो रले नै फेरि मलाई चाहिँ अब प्रोटेक्सन गर्न चाहिँ थालेछ। हेर्नुहोस् अब म जता जता जिल्लातिर चाहिँ गएँ भने पनि नि अरूले कसैले मारिदियो भने त्यसैलाई दोष हुन्छ भनेर त्यसैले मलाई प्रोटेक्सन गरेको मैले अनुभव गरेको छु। किनभने मैले इन्डियामा पनि प्रेजेन्टेसन गरिसकेको छु। अब्जर्भर रिसर्च फाउन्डेसनले अब चाहिँ आयोजना गरेको राइजिना डायलग भन्ने कार्यक्रममा जहाँ नरेन्द्र मोदीले उद्घाटन गर्नुभएको थियो, अब भारतको विदेश मन्त्रीले पनि त्यहाँ गर्नुभएको थियो, अब नेपालबाट चाहिँ डाक्टर द्वारिकानाथ ढुङ्गेल, निश्चलनाथ पाण्डे, म पनि गएको थिएँ, मैले पनि त्यहाँ प्रेजेन्ट गरेको छु पावर पोइन्टमा अघि। त्यस कारण त्यस बेलामा पनि मैले सीमा नेपाल र भारतको बिचमा सीमा व्यवस्थापनलाई सुधार गर्नुपर्छ, इन्क्रोच एरिया चाहिँ दुवै देशले डायलग गरेर डिस्कसन गरेर चाहिँ प्रमाणका आधारमा समाधान गर्नुपर्छ भनेर मैले भनेको छु हो कि। अर्को एउटा कुरा तपाईँले भन्नुभए अनुसार चाहिँ यो जुन बेलामा मैले 2057 सालमा पुस्तक लेखेर मदन पुरस्कार जुन बेलामा पाएँ नि, मदन पुरस्कार पाउँदाखेरि इन्डियन एम्बेसडरले मदन पुरस्कार गुठीका अध्यक्ष कनकमणिको बुवा कमलमणि दीक्षित, कमलमणि दीक्षितलाई इन्डियन एम्बेसीले फोन गरेछ हगि।
ए कमलमणि
अनि फोन गर्दाखेरि कसरी डायलग मलाई सुनाउनु भयो त्यो डायलग अब कमलमणि दीक्षितले त्यो सुनाएको पनि अब भैरव रिसालको पुस्तक विमोचन प्रज्ञा भवनमा थियो। पुस्तक विमोचनको काम सबै सम्पन्न गरेपछि चिया खाने बेलामा म डाक्टर द्वारिकानाथ ढुङ्गेल अरू दुई तिनजना हुनुहुन्थ्यो र कमलमणि दीक्षित पनि हुनुहुन्थ्यो। हुँदाखेरि त्यहाँ कुरा चिया खाँदाखेरि के भन्यो भने उनी बुद्धि नारायण श्रेष्ठको किताब प्रकाश गर्दाखेरि उनको किताबले मदन पुरस्कार पाउँदा हामीलाई धेरै खप्की आयो हेर्नुहोस् भनेर भने हो कि। अनि त्यहाँ के पनि भन्नुभयो भनेदेखि चाहिँ उहाँले कमलमणि दीक्षितले चाहिँ एम्बेसीबाट फोन आयो अरे, ओ बुद्धिनारायणको क्यों मदन पुरस्कार दिलाया गया भनेर प्रश्न गरे अरे। अनि कमलमणि दीक्षितले चाहिँ जवाफ दिनुभएको छ, बुद्धिनारायणको पुरस्कार नै दिया है, नेपालका सिमाना ग्रन्थको पुरस्कार दिया है भनेपछि अनि एम्बेसीबाट फेरि चाहिँ आएर ओ ग्रन्थ भी वही बुद्धिनारायण श्रेष्ठ ने लिखा है भनेर यस्तो खप्की आयो।
कीर्तिलाई दिएको हो।
हामीले हेर्नुहोस् कति फोन हामीले चाहिँ टलरेट गऱ्यौँ भनेर भन्यौँ। अनि उहाँले कनकमणि दीक्षितले पनि कसले फोन गर्यो भनेर भन्नु भन्दाखेरि चाहिँ राजदूत राकेश सुद, तपाईँलाई पनि थाहा होला, राकेश सुदले फोन गरेको रहेछ हेर्नुहोस् है।
नेपालमा उनी अत्यन्तै विवादित पनि राजदूत हुन्।
हो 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 राकेश सुदले भनेपछि हेर्नुहोस् यो किताबको तथ्यले भारत तर्सिएछ नि त। त्यसका बारे एम्बेसेडरले नै मदन प्रकाश गुठीको अब कमलमणि दीक्षित अहिले स्वर्गीय भइसक्नुभयो 3-4 वर्ष अगाडि हो कि, उहाँलाई भनेको यो कुरो मैले फेरि किताबमा लेखेको छु हेर्नुहोस्। अब त्यो तिथि मिति जङ्गे बुद्धे भन्ने किताबमा यो सविस्तार मिति समेत गरेर उहाँले कमलमणि दीक्षितले यसो भन्नुभयो भनेर।
पछिल्ला परिघटनाहरू नेपालको सीमा अदल बदल या अतिक्रमणका विषयमा त जाने नै छौँ।
अब मदेखि होइन कि मेरो पुस्तकदेखि चाहिँ भारत तर्साउँदो रहेछ।
त्यसभन्दा अगाडि यहाँका पछिल्ला पुस्तकहरू जो नेपालको भूगोल र सिमानाका सम्बन्धमा अत्यन्तै उपयोगी छन्, कतिवटा प्रकाशन गरिसक्नुभयो?
अहिलेसम्म 14वटा पुस्तकहरू प्रकाशन भएका छन्।
त्यसमध्येमा चाहिँ 3टा अङ्ग्रेजीमा छन्, बाँकी अरू नेपाली भाषामा छन्।
अनि यहाँको लातभियाबाट पनि 8वटा भाषामा प्रकाशित भएको पुस्तक, अनि अर्को निराला पब्लिकेसन इन्डियाबाट पनि भन्ने समाचार छ। यो के हो वास्तविकता, कस्तो खालको पुस्तक हो यो?
हो, युरोपको लाताभियाबाट मेरो पुस्तक इन्टरनेसनल बाउन्ड्रिज अफ नेपाल प्रकाशित भएको छ। त्यो पुस्तक चाहिँ यही नै हो, लातभियाबाट प्रकाशित गरेको हो कि। यो चाहिँ 3 वर्ष अगाडि प्रकाशित भएको थियो र अनि यसको चाहिँ 8वटा भाषामा, 1 वर्ष अगाडि 8वटा भाषामा, अब जर्मनी, फ्रेन्च, रसिया इत्यादि गरेर 8वटा भाषामा प्रकाशित भएको छ यो हो कि। अनि त्यसपछि यो पुस्तक साह्रै महँगो, 99 युरो मोल राख्यो, नेपालीले किन्नै नसक्ने। त्यो किन्न नसक्ने भएको हुनाले मैले चाहिँ अनि यही किताबको त्यही टेक्स्ट र त्यसलाई मैले अलिकति अपडेट गरेर 1 वर्ष जति पहिले चाहिँ इन्डियामा दिएँ, इन्डियाको निराला पब्लिकेसनलाई दिएँ। निराला पब्लिकेसन्सले यो प्रकाशित गरेको छ। लगभग 1 वर्ष जति अगाडि यसको मोल पनि नेपाली 2000 रुपियाँ राखेको छ। अब कति नेपालीले, हामी नेपालीहरूले यो पनि किन्न सक्दैनौँ अघि, त्यसकारण हुन त यो 550 पाना छ हेर्नुहोस् अब अघि यसमा। र अनि त्यसपछि यसमा अब यसको एपेन्डिक्समा चाहिँ 14वटा सन्धिपत्रहरू, सम्झौताहरू जुन चाहिँ अरूले चाहिँ सङ्कलन गरेका थिएनन्, मैले यहाँ हालेको छु एपेन्डिक्समा 14वटा सन्धिपत्रहरू हो कि। यो सन्धिपत्रहरू मैले चाहिँ अब बेला बेलामा गएर अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेस, विश्वको ठुलो पुस्तकालय, त्यहाँ गएर पनि प्रतिलिपिहरू ल्याएका थिएँ। त्यसपछि आएर अब 3 पटक जति चाहिँ लन्डनको ब्रिटिस म्युजियम, ब्रिटिस लाइब्रेरी म्युजियममा पनि गएँ, त्यहाँबाट पनि सामग्रीहरू ल्याएँ। अनि अब घुम्दै फिर्दै गर्दाखेरि चिनमा नेसनल लाइब्रेरी अफ चाइना बेजिङमा पनि गएर नक्साहरू केही ल्याएँ है। त्यस्ता नक्साहरूको प्रतिहरू पनि मैले यसमा चाहिँ हालेको छु। र यो चाहिँ अब नेपाली जनसमुदायमा मेरो विचारले काम लाग्ला भनेर चाहिँ सोचेको छु। मैले पहिले 11 पुस्तक चाहिँ नेपालीमा लेखेँ, जस्तो अब कालापानी सिमाना लिम्पियाधुरा लिपुलेखको बारेमा बृहत प्रचार प्रसार भयो, नेपाली जनमानसले चाल पाए समस्या के हो, कसरी समाधान गर्नु पर्दो रहेछ, यसको समाधानको उपाय के छन् भन्ने कुरा मैले उल्लेख गरेको थिएँ अघि। तर अब नेपालमा मात्रै होइन, यस कुरोलाई चाहिँ विदेशमा पनि यसलाई चाहिँ इन्टरनेसनलाइज गर्नु पर्यो, अन्तर्राष्ट्रियकरण गर्नु पर्यो भनेर मैले यी अङ्ग्रेजीमा यो किताब लेखेको हुँ। नेपाली जनसमुदायमा चाहिँ धेरै भिजेको किताब चाहिँ यो नेपालको सिमाना हेर्नुहोस्। अब मदन हो, तपाईँले ठ्याक्कै ल्याउनु भयो, मदन पुरस्कार पनि पायो।
मदन पुरस्कार पनि पायो होइन यसले।
यो चाहिँ धेरैले किनेका छन्। यसको 5औँ संस्करण गइसक्यो, 6औँ संस्करण चाहिँ जाँदैछ। अब रत्नसागर प्रकाशनले यो प्रकाशन गर्दैछ। त्यसैले मैले चाहिँ नेपाली भाषामा मात्रै लेख्दा हामी नेपाली जनसमुदायले बुझ्ने भयौँ, फाटाफुट्ट इन्डियाका र त्यसपछि सिक्किमका भुटानकाले बुझ्छन्। अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ लेख्नु पर्यो भनेर मैले लेखेको। नभन्दै त्यो मेरो लातभैयाबाट प्रकाशित गरेको पुस्तक चाहिँ 8वटा भाषामा चाहिँ अब प्रकाशित भएको हुनाले गर्दाखेरि यो नेपालको सीमा सम्बन्धी कुराहरू चाहिँ विश्वलाई जानकारी भयो,
14वटा किताब त नेपाली भाषामै यहाँले प्रकाशन गराइसक्नुभयो।
नेपाली र अङ्ग्रेजी गरेर।
लातभियाको 8वटा भाषामा प्रकाशित भएको छ। इन्डियाको तपाईँको निराला पब्लिकेसनले फेरि अर्को प्रकाशन गरिसकेको छ होइन। नेपालीमा प्रकाशित पुस्तकहरूलाई फेरि अङ्ग्रेजीमा अनुवाद गरेर फेरि पनि प्रकाशन गरिरहनु भएकै छ। यो हिसाबले यहाँको रोयल्टी त वार्षिक करोडभन्दा माथि पो देखिने अवस्था देखियो है।
ओहो, रोयल्टीको कुरै नगर्नुहोस्। हेर्नुहोस् अघि म अब तपाईँको सार्वजनिक सञ्चार माध्यमबाट भन्छु, एउटा लेखकले लेखेर पुस्तक प्रकाशित गरेर प्रकाशकले पैसा दिएर लाखौँ रुपियाँ कमाउँछु भन्ने त दिवा स्वप्न मात्रै हो। हेर्नुहोस्, अब मलाई रोयल्टी पाउने भनेको अब फोन गर्दा गर्दा गर्दाखेरि अनि दसैँ तिहारको बेलामा सर धेरै ल्याउन सकिएन, यो अब दसैँ खर्च भनेर कसैले 10,000 दिए, कसैले भनौँ अब कराउँदा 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 गरेर अब फोन गर्दा गर्दा गरेर 20,000 जस्तो भनौँ मेरो नेपालको सिमाना भन्ने फिनिक्स पब्लिकेसनले गरेको छ अघि, उसले गरेर उसलाई भन्दा उसले 20,000को चेक एउटा दियो।
यही यस्तै यस्तै हो। हेर्नुहोस्, 4 वर्षपछि 20,000को चेक दियो
भनेपछि तपाईँहरूको त यो त एउटा आफ्नै कृति, आफ्नै सम्पत्ति कसैलाई जिम्मा लगाएर उसँग भिख मागे जस्तो तरिकाले पैसा सङ्कलन गर्नुपर्ने अवस्था पो देखियो त यहाँले यो भनिरहँदाखेरि त।
हो नि त एकदम। हेर्नुहोस्, अब दुईवटा जति पुस्तक मैले आफैले प्रकाशन गरेको छु अनि बजारमा डिस्ट्रिब्युटरको रूपमा चाहिँ मैले वितरकलाई दिएको छु। वितरकलाई दिँदाखेरि पनि वितरकले पनि विभिन्न ठाउँमा गर्दो रहेछ। हेर्नुहोस्, अब रत्नसागर प्रकाशक मैले यो दिएको छु। यो प्रकाशकले विभिन्न जिल्ला पूर्व पश्चिम ठाउँमा चाहिँ उसलाई अब सब पब्लिसरलाई पनि उसले दिँदो रहेछ। अनि अब नेपालगञ्जको सब पब्लिसरले चाहिँ अनि उत्तरतर्फ भनौँ अब डोटी, दैलेख, हुम्ला होइन जुम्लासम्म पनि किताब पुर्याएको यसरी हुँदो रहेछ। उसले पैसा सङ्कलन गर्नै नसक्ने कति अवस्थामा अनि लेखकलाई पैसा उस्तो नपाइने, आफूलाई आत्मसन्तोष, मैले जानेको बुझेको अध्ययन गरेको कुरो मैले त्यो मेरो ज्ञान र सूचना जानकारी मैले बाँड्न पाएँ नि, त्यो बाँड्दाखेरि नै अनि सन्तोष हुने। हेर्नुहोस्, पैसा नपाए पनि, किनभने अब रोयल्टी नपाए पनि एक छाक खान धौधौ छैन भन्नु पर्यो अघि, तर यो ज्ञान बाँड्ने कुरो हेर्नुहोस् अब
इन्डियाका अत्याचारको विषयमा या इन्डियाद्वारा अतिक्रमित नेपालको भूभागका सम्बन्धमा संयमतापूर्वक उल्लेख गरिएका पुस्तकहरू सार्वजनिक गर्दा समेत उसलाई टाउको दुखाइ हुँदो रहेछ भने इन्डियाले अतिक्रमण गरेको भूभाग फिर्ताका लागि प्रयास गर्दाखेरि त त्यो झन् कति आक्रोशित, कति उग्र भएर, कति आपराधिक नियतले आक्रमण गर्न सक्ला, त्यो पनि एउटा अनुमान त भयावह अवस्था जस्तो पो स्थिति देखियो।
हो। हेर्नुहोस्, भारतलाई नेपालप्रति चित्त बुझेन भने, भारतले भनेको नेपालले मानेन भने नाकाबन्दी हामीले खपेकै होइन। नाकाबन्दी भूकम्पपछि पनि भारतले नेपाललाई नाकाबन्दी त गर्यो नि त होइन अघि, त्योभन्दा अगाडि पनि नाकाबन्दी गर्यो। अहिलेसम्म भारतले नेपाललाई 4 पटक नाकाबन्दी गरिसकेको छ। राजा वीरेन्द्रको पालोमा पनि नाकाबन्दी गरिसकेको छ। महेन्द्रको पालोमा महेन्द्रले अब खासा राजमार्ग अघि खासाबाट जुन अर्नीको राजमार्ग बनाउँदाखेरि चित्त नबुझेर चाहिँ अनि चाहिँ नाकाबन्दी पनि गर्यो। वीरेन्द्रको पालोमा वीरेन्द्रले चाहिँ अब नेपाललाई अब जोन अफ पिस, शान्ति क्षेत्र घोषणा गर्नुपर्छ 116 देशले गर्दा चित्त बुझेन।
शान्ति क्षेत्र
अनि त्यसपछि अब राजीव गान्धी भारतीय प्रधानमन्त्री हुनुहुन्थ्यो कि, अब उहाँसँगको पनि प्रोटोकल के नमिलेर हो नाकाबन्दी गरिदियो। मोदीको पालामा पनि नाकाबन्दी गरिदियो भूकम्पपछि है भनेपछि हेर्नुहोस् त, भारतलाई अलिकति चित्त नबुझ्ने बित्तिकै नाकाबन्दी। तर यहाँ मैले के भन्न चाहेको छु भने भारतीय नाकाबन्दीबाट नेपाली एकजना नेपाली पनि खान नपाएर, खाद्यान्न नपाएर मर्यो भनेर एकजना पनि भएको छैन।
त्यो चाहिँ सुन्नु परेन।
हेर्नुहोस्,
यो सन् 2015 मे 15 मा सी जिनपिङ चीनका राष्ट्रपति, इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदी बेजिङ गएर सम्झौता गरे। नेपालको भूभाग लिपुलेख भएर यी दुई राष्ट्रले व्यापार गर्ने अरे, जबकि नेपाल अनभिज्ञ छ, थाहै छैन, त्यहाँ पार्टनरसिप नै छैन नेपालको। त्यो घटना अलिकति विवादित भयो, नेपालबाट पनि चेतनाका स्वरहरू सुनिए र त्यस पछाडि एउटा कूटनैतिक भाषाका पत्रहरू इन्डियालाई पठाउने काम भएको समाचारहरू सार्वजनिक भए। परराष्ट्र मन्त्रालयले विज्ञप्ति पनि निकाल्यो। त्यसको जवाफ के आयो भन्ने कुरा आम नेपाली जनतालाई थाहा छैन। तपाईँ नेपाल सरकारसँग जुनसुकै सरकार आए पनि तपाईँलाई नेपाल सरकारका अधिकारीहरूले खोज्ने गरेका कारणले तपाईँसँग यी सूचनाहरू हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। यसबारेमा यहाँले के बुझ्नु भएको छ?
सार्वभौमिकताको निमित्त बहुतै सान्दर्भिक कुरा गर्नुभयो कि भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चीन गएका थिए। चीन जाँदाखेरि चाहिँ दुई देशको बिचमा नेपालको लिपुलेखबाट, लिपुलेख भन्ज्याङबाट ट्रान्जिट, ट्रेड एन्ड ट्रान्जिट भनौँ अब व्यापार वाणिज्य अभिवृद्धि गर्ने भनेर सन् 2015 को मे 15 कै दिनमा भारत र चीनको बिचमा नेपालको लिपुलेख भन्ज्याङबाट चाहिँ अब व्यापार वाणिज्य गर्ने भनेर एग्रिमेन्ट धारा 26 मा भएको छ कि। अनि आएर अनि नेपालले त्यो बेलामा विरोध गर्यो। त्यो बेलामा नेपालमा प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। प्रधानमन्त्री गरेर डिप्लोमेटिक नोट चीनलाई पनि पठायो, भारतलाई पनि पठायो। नेपालको भूभागमा चाहिँ अब भएर चाहिँ तपाईँहरू कसरी अब यसरी अब ट्रान्जेक्सन अब ट्रेड एन्ड ट्रान्जिट गर्नुहुन्छ, यो त भएन भनेर विरोध गरेर गरेका थिए कि। अनि त्यसपछि आएर चिनले पत्रको जवाफ दिएछ। डाक्टर भट्टराई, दिनेश भट्टराई त्यो बेलामा प्रधानमन्त्रीको सल्लाहकार हुनुहुन्थ्यो सुशील कोइरालाको। उहाँले पछि पनि भन्नुभयो, मलाई पनि भन्नुभयो, आम कार्यक्रममा पनि भन्नुभएको छ, चिनले चाहिँ नेपालले पठाएको डिप्लोमेटिक नोटको फिर्ता दियो भने त्यस्तो प्रमाणहरू तपाईँहरूले पठाउनुहुन्छ भनेदेखि, प्रमाण पुर्याउनुहुन्छ भनेदेखि अब चिन चाहिँ त्यो भारतसँग गरेको सम्झौता सुधार गर्न चाहिँ इच्छुक छ भनेर 26औं दफामा चाहिँ त्यो उल्लेख छ कि भनेर भनेको रहेछ। हेर्नुहोस्, अब चिनबाट चाहिँ जवाफ आयो। अनि चिनिया उपवाणिज्य मन्त्री अब नेपालको भ्रमणमा आएका थिए प्रधानमन्त्री सुशील कोइराला भएको बेलामा। अनि प्रधानमन्त्रीलाई भेटिसकेपछि अनि प्रधानमन्त्री निवासमा कम्पाउन्डभित्रै जाँदाखेरि तपाईँहरू जस्तै सञ्चारकर्मीले ती भारतीय उपवाणिज्य मन्त्री, नाउँ बिर्सेँ मैले, लाई सोद्धाखेरि, चिनिया भारतीय होइन चिनिया है, चिनिया वाणिज्य उपमन्त्रीलाई सोद्धाखेरि चाहिँ हो नेपालले चाहिँ प्रमाणहरू पेस गर्यो भने हामी चीन सरकार त्यो संशोधन गर्न तत्पर रहेको छ भनेर भन्यो कि।
चिनिया उपवाणिज्य मन्त्री
त्यसपछि यता सुशील कोइराला प्रधानमन्त्रीबाट चाहिँ पदच्युत भए, केही भएन। भारतबाट चाहिँ पनि केही त्यसको जानकारी चाहिँ आएन। हेर्नुहोस् अब अघि पठाएन।
भारतले जवाफै पठाएन,
अनि मैले यो बेला बेलामा कार्यक्रम भएको बेलामा र नेपाल विश्व सम्बन्ध परिषदले गरेको कार्यक्रममा मेरो प्रेजेन्टेसन पनि थियो। मैले त्यहाँ के भनेको छु भनेदेखि चाहिँ हेर्नुहोस्, भारतको प्रधानमन्त्री चीन गएर हाम्रो सार्वभौम भएको लिपुलेख भन्ज्याङबाट व्यापार वाणिज्य गर्दाखेरि दिल्लीमा भएको हाम्रो नेपालको नेपाली राजदूतले केही गन्ध पाएनन्। मोदी जाँदैछन् है, अब यो चाहिँ एकछिन थामो है, त्यो एउटा साथी नयाँ दिल्लीमा हाम्रो नेपालको राजदूत पनि रहेका थिए अनि बेजिङमा नेपालको राजदूत पनि रहेका थिए अघि। अब हेर्नुहोस्, ती दुवैजना हाम्रा राजदूतहरूले, दिल्ली र बेजिङमा भएको राजदूतले मोदी चीन गएर यसरी लिपुलेखबाट चाहिँ व्यापार वाणिज्य चाहिँ अभिवृद्धि गर्ने भनेर एग्रिमेन्ट गर्छ भनेर गन्ध पनि चाल पाएनन्। हेर्नुहोस्, त्यसकारण हाम्रो राजदूत, हाम्रो डिप्लोमेसी, हाम्रो कूटनीति के हो यो? अब भारतले पनि अब ओहो चीन जाँदैछन् प्रधानमन्त्री, के के कुरामा हुँदैछ भनेर त्यहाँ त सुलसुले लगाएर नष्ट लगाएर चाहिँ ओहो एग्रिमेन्ट हुँदै रहेछ लिपुलेखबाट भनेर नेपाल सरकारलाई जानकारी गराएको भए त नेपालले पनि चीनलाई अलिकति भनौँ अनुरोध विरोध गरेर लिपुलेख बारेमा त कन्ट्रोभर्सी हुन्छ है, यो त हाम्रो हो, तपाईँहरू दुईजना नगर्नुहोस् भनेर डिप्लोमेटिकल्ली चीनलाई भन्न सक्थ्यो, त्यो रोकिन्थ्यो नि होइन।
रोक्न परेस।
चीनमा भएको हाम्रो राजदूतले पनि चाहिँ अब गन्ध नै चाल पाएनन्। के हो हाम्रो राजदूतावासको कुरो? मैले यो भन्न पाएँ, तपाईँले मैले भनेको डेट तारिकलाई करेक्सन गराउनु भयो, त्यसको निमित्त तपाईँलाई धेरै धन्यवाद छ।
सुशील कोइरालाकै सरकारले दुवैतर्फ विरोध पत्र पठायो। चीनले हामी यसमा करेक्सन त गर्छौँ, तर तपाईँहरूसँग भएको तथ्य के हो त, त्यो लिपुलेख तपाईँहरूकै हो भन्नका लागि भनेर जवाफ मागेको भन्ने पनि औपचारिक रूपमा होइन अनौपचारिक रूपमा सञ्चार माध्यमहरूमा सुनिन्छन्। इन्डियाले जवाफै दिएन भन्ने कुरा त यहाँले भनिहाल्नुभयो। अनि सुशील कोइराला पछाडि कैयौँ प्रधानमन्त्री आए, ती विषयहरू कसैले पनि उठाएनन्। यो अवस्था चाहिँ कहाँ छ त अहिले? यो जुन चीनले मागेको प्रमाण नेपालसँग चीनलाई दिइयो?
दिइएको छैन, त्यही त विडम्बना यही नै हो। अब प्रमाण हामीसँग प्रशस्त छ। हेर्नुहोस् अघि नेपालको पश्चिमी सिमाना लिम्पियाधुरा पुग्छ भन्ने प्रमाण चाहिँ सुगौली सन्धिको धारा 5 मा पनि छ। नेपालका राजा महाराजा उनका उत्तराधिकारीले काली पारीको जनतासँग सम्पर्क गर्न पाउने छैनन् भनेपछि त काली महाकाली नदीको सिमाना भयो। अब त्यो महाकालीको उद्गम चाहिँ लिम्पियाधुरा हो भन्ने कुरो विश्वका ठुला पुस्तकालयमा प्रशस्त प्रमाणहरू नक्सा छन्। जस्तो तपाईँहरूलाई म बताउँ भनेदेखि चाहिँ सन् 1819 को अब ब्रिटिसले तयार गरेको प्रकाशित गरेको नक्सा छ, 1827 को नक्सा छ, 1856 को नक्सा छ। यस्ता नक्सामा चाहिँ लिम्पियाधुराबाट निक्लेको नदीलाई रिभर KALEE लेखेको छ, काली लेखेको छ।
काली।
जबकि अनि भारतले चाहिँ हेर्नुहोस् त्यो त काली होइन, त्यो त कुटी याङटी हो भनेर भन्यो। हेर्नुहोस् अब, अनि कुन हो काली भन्दाखेरि चाहिँ पूर्वतर्फ लिपुलेख भन्ज्याङबाट निक्लिएको, नजिकैबाट निक्लिएको नदी पो काली हो भनेर सन् 1879मा उनीहरूले नक्सा बनायो एउटा। हेर्नुहोस् अब अहिले आएर त्यो लिपुलेखबाट निक्लेको नदी पनि काली होइन, त्योभन्दा दक्षिण टिङ्कर भन्ज्याङ नजिकैबाट आएको सानो खोलो छ, कालीको मन्दिरबाट निक्लेको एउटा चाहिँ सानो तिरतिरे खोला छ, त्यो पो काली भन्यो। भारतको भनाइ के छ भने काली नदी भनेको त कालीको मन्दिरबाट उत्पत्ति भएको हुनुपर्छ, त्यसकारणले यो टिङ्करभन्दा दक्षिणको पो हो भनेर 372 वर्ग किलोमिटर भूभाग खर्लप्प पारेर उनकोमा हालेर अनि नक्सा निकाल्यो। हेर्नुहोस् अब सन् 2019 को मे 2 का दिनमा इन्डियाले new political map of India भनेर निकालेर यी सबै भूभाग आफ्नोमा समेट्यो अघि। अनि भारतले के नेपालले डिप्लोमेटिक नोट पठायो, छलफल गरौँ यस बारेमा, कुराकानी गरौँ भनेर भन्यो। 5 चोटि डिप्लोमेटिक नोट पठायो नेपाल परराष्ट्र मन्त्रालयले, भारतले चाहिँ जवाफ दिएन, हामीले अध्ययन गऱ्यौँ भनेको मात्रै छ अघि। यहाँ मैले भन्न खोजेको हेर्नुहोस् त, अब यदि भारतसँग अब काली नदी लिम्पियाधुराबाट उद्गम भएको नदी काली होइन भनेर उनीसँग प्रमाण भएको त भारतले नेपालमा भन्छ ल आऊ कुराकानी गरौँ भनेर भन्थ्यो नि, तर कहिले पनि कुराकानी गरौँ भनेर भनेको छैन अहिलेसम्म पनि। हेर्नुहोस् अब त्यसबाट के देखिन्छ भने नेपालले ल कुराकानी गरौँ भनेर अगाडि गर्छ, भारत पछाडि पछाडि सर्दै गर्छ भनेपछि त यसबाट के जाहेर हुन्छ भनेदेखि चाहिँ काली नदीको उद्गम त लिम्पियाधुरा नै हो र यसअनुसार कुटी, नाभी, गुन्जी, कालापानी, नाभिडाङ, लिपुलेख सम्पूर्ण भूभाग हाम्रो मिचिएको छ, भारतीय फौज रहेको छ भनेर त प्रमाणित भयो नि त। त्यसकारण सरकारले अब जुनसुकै नयाँ सरकार, नयाँ चुनाव भएर नयाँ सरकार आएपछि पनि सबुत प्रमाणका आधारमा मित्रतापूर्ण तरिकाले कुराकानी गरेर भारतसँग सुल्झाउनुपर्छ। किनभने प्रमाण लाल पूर्जा हामीसँग भएपछि त भारत पनि मान्नुपर्छ नि। भारत पनि विश्वको ठुलो प्रजातान्त्रिक मुलुक हो, उसको आफ्नै छवि छ विश्वमा। म तपाईँलाई भन्छु, कालापानी, लिपुलेख, लिम्पियाधुरामा कति हाम्रो जमिन मिचियो भनेर त्यो क्षेत्रफल बसाउने सबभन्दा पहिलो मै हुँ यो नेपालको सिमानाको किताबमा। हेर्नुहोस् अब अघि सुस्तामा कति जमिन मिचिएको छ हाम्रो, 145 वर्ग किलोमिटर भूभाग मिचिएको छ।
अब प्रश्न त
त्यसको तथ्याङ्क स्थापना गर्ने अब म नै हो भन्छु, अघि कोही अरू हुनुहुन्छ भनेदेखि म बाधा विरोध गर्दिनँ, तर यो किताबले जस्तो भनौँ 2057 सालमा प्रकाशित भएको पुस्तक हो यो बेसबुक, सिमानाको निमित्त बेसबुक धेरै विद्यालय स्कुलहरूमा र अन्य ठाउँमा र कलेजहरूमा पनि अथवा युनिभर्सिटीमा पनि, त्रिभुवन युनिभर्सिटीको चाहिँ जोग्राफी डिपार्टमेन्ट, हिस्ट्री डिपार्टमेन्टमा पनि यो राखेको छ होइन।
यहाँले यति भनिरहँदाखेरि भारत विश्वको ठुलो प्रजातान्त्रिक मुलुक, भूभागकै हिसाबमा भन्ने हो भने नेपालभन्दा 22 गुणा ठुलो। अब उसले त एकै ठाउँमा 372 वर्ग किलोमिटरदेखि लिएर आधा रोपनीसम्मको नेपाली भूभाग छोडेको छैन भनेर त्यो इन्डियाको भारतको फेरि प्रशंसा या चाहिँ त्यो चर्चा गर्नु पनि खासै सान्दर्भिक त देखिएन नि है, परिणामले त त्यो देखायो नि होइन। मैले यहाँलाई विषय केन्द्रित के गर्न चाहेको भने नेपालका कूटनीतिज्ञ, नेपालका मन्त्रालयका चाहिँ प्रमुखहरूबाट केही यहाँलाई सूचना आएको छ, इन्डियाले जवाफ फर्काएन, त्यसको अब विकल्प के त? चीनले जवाफ भन्दा पनि तपाईँहरूको प्रमाण पेश गर्नुहोस्, इन्डियासँग भएको त्यो सम्झौता जुन छ त्यसलाई पुनर्विचार गरिनेछ, परिमार्जन गर्ने या के गर्नुपर्ने भनेर चीनले पनि अर्को पत्र पठायो नेपाललाई, त्यसको जवाफ पनि नपठाएको कुरा छ। नेपाली पक्षले चाहिँ यहाँलाई के भनेका छन् यो विषयमा?
हो, मैले यो बारेमा परराष्ट्र मन्त्री प्रदीप गेवाली र अनि तत्कालीन भनौँ अब परराष्ट्र सचिव शङ्कर बैरागी है 2 वर्ष अगाडि उहाँहरूकै परराष्ट्र मन्त्रालयमा यो कालापानी सम्बन्धी छानबिन गर्ने एउटा कमिटी बनेको थियो। त्यो कमिटीमा मलाई बोलायो। बोलाउँदाखेरि चाहिँ अनि त्यो बेलामा परराष्ट्र मन्त्री प्रदीप गेवाली पनि हुनुहुन्थ्यो, शङ्कर बैरागी पनि हुनुहुन्थ्यो।
अहिले शङ्कर बैरागी फेरि नेपाल सरकारको मुख्य सचिव छन् सम्भवतः।
मैले अहिले मुख्य सचिव हुनुहुन्छ, त्यो बेलामा परराष्ट्र सचिव हुनुहुन्थ्यो। मैले 2 पानाको नोट अङ्ग्रेजीमा बनाएर फोटोकपी गरेर उहाँलाई पनि बाँडेर अनि मैले भनेको छु, त्यसमा उल्लेख गरेको छु र मैले अब वकालत पनि गरेको छु, उहाँहरूलाई भनेको पनि छु, सौहार्दपूर्ण तरिकाले प्रमाणका आधारमा हामीले समाधान गर्नुपर्छ। भारतसँग प्रमाणको आधारमा डायलग गर्न जाँदाखेरि पुरानो कहावत छ नि, स्यालको शिकार गर्नलाई बाघको खजाना बोकेर जानुपर्छ भन्ने भएको हुनाले गर्दाखेरि हामीले पनि परराष्ट्र मन्त्रालयले यो बारेमा भारतसँग कुराकानी भारतले मन्जुर गर्यो भनेदेखि हामीले राम्रो अध्ययन गर्नुपर्छ है। अब शत्रु पक्ष कमजोर छ भनेर कहिले पनि भन्नु हुँदैन भनेर मैले भनेको थिएँ अघि। र अनि मैले त्यो बेलामा के पनि कुरा गरेको थिएँ भनेदेखि चाहिँ त्यो बेलामा राजा महेन्द्र भएको पालोमा चाहिँ मन्त्री हुनुहुन्थ्यो चाहिँ उहाँले बेलामा भन्नुभएको होइन, अर्को उहाँले के भन्नुभएको थियो भनेदेखि चाहिँ जब भारतले चीनसँगको सीमायुद्ध हार्यो, हारिसकेपछि अनि नेहरूले राजा महेन्द्रलाई चिठी लेखे, कालापानीमा हामीलाई बस्न दिनु पर्यो, चाहिँ हामीले यसरी हार्यौँ भनेर, यो त स्ट्राटेजिकल्ली राम्रो ठाउँ भएको हुनाले भनेर चिठी लेखेको छ भनेर राजा महेन्द्रले मन्त्रीहरूलाई मन्त्रीमण्डलमा भनेछन् अघि।
नवराज सुवेदी
ती मन्त्रीको नाउँ थापा हुन् त्यो बेलामा राजा महेन्द्रको पालोको मन्त्री। उहाँले मिडियामा चाहिँ टेलिभिजनमा 3 चोटि अन्तर्वार्ता दिनुभएको थियो। मैले चाहिँ प्रदीप गेवालीहरूलाई ब्रिफिङ गर्नुभन्दा पहिला अनि मैले के भने भनेदेखि त्यो चिठी चाहिँ कहीँ हुनुपर्छ, परराष्ट्र मन्त्रालयमा हुनुपर्छ अथवा पहिलेको नारायणहिटी राजदरबारमा हुनुपर्छ। र कतिको भनाइअनुसार चाहिँ नारायणहिटी राजदरबारमा रेड बक्स छ अरे, रातो बाकस, त्यहाँ ठुला ठुला भनौँ अब महत्त्वपूर्ण दस्तावेजका चिठीपत्रहरू सन्धि सम्झौता त्यहाँ राखेको छ अरे। यो कमिटीले जुन अहिले कालापानीको सम्बन्धी चाहिँ उप्रेतीको चेयरम्यानसिपमा बनेको थियो, उहाँहरूले त्यो चिठी पानीमुनि गएर पनि त्यो चिठी पत्ता लाउनुपर्छ है, रेड बक्समा भएको चिठी भनेर भनेको थिएँ। त्यो पत्ता लागेन अघि। त्यस कारणले गर्दाखेरि
अहिलेसम्म यथावतै छ समस्या।
यथावतै मात्र छ।
यहाँले यति भनिरहँदाखेरि मैले जिज्ञासा कहाँ राखेँ भने नेपाली पक्ष जो छन् उनीहरू देशप्रति गैर जिम्मेवार छन् या उनीहरू अयोग्य छन् त? यो परिणामले त जस्तो सन् 2015 मे 15 को घटना आजसम्म पनि चीनले तपाईँहरूको प्रमाण दिनुहोस् भनेको छ, हामीले प्रमाण चीनलाई दिएर उसलाई विश्वस्त पार्ने र आफ्नो पक्षमा काम गराउने प्रयास समेत गरेनौँ। इन्डियाले हामीलाई जवाफै दिएन, तेरो भूमि अतिक्रमण गर्छु जे गरे गर भन्ने पारामा ऊ चुपचाप बसिरह्यो। अनि हामी जुन नेपाली पक्ष मौनै बस्ने प्रवृत्ति, विकल्प त होला नि त, कूटनीतिका विकल्पहरू, अन्य विकल्पहरू होला नि त, यही तरिकाले यो समस्या समाधान हुन सक्ला त?
विकल्पको कुरा गर्नुभयो अघि, अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार यो दुई देशको बिचमा सीमा सम्बन्धी विवाद पर्यो भने हल गर्ने चारवटा विकल्प छन्। पहिलो कुरो डायलग डिस्कसनै हो अघि, दोस्रो कुरो मध्यस्थता मेडिएसन भन्छ, मध्यस्थताद्वारा समाधान गर्ने। तेस्रो विकल्प भनेको संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलको कार्टोग्राफिक डिभिजनमा आवेदन गर्ने तेस्रो। चौथो केही लागेन भने अन्तर्राष्ट्रिय अदालतमा जाने। चारवटा विकल्प छन्। मैले यो कुरो चाहिँ उहाँहरूलाई पनि बताइसकेको छु अघि, अब बताएको थिएँ। तर के भनेदेखि नि छिमेकी भनेको जहिले पनि छिमेकी नै रहन्छ। त्यस कारणले गर्दाखेरि सौहार्दपूर्ण तरिकाले वातावरण मिलाएर नेपालले पनि आफ्नो कूटनीतिक चाहिँ अब खेलेर भारतलाई मनाएर डायलगबाट जानुपर्छ। र माने
अब यहाँले यो मैले फेरि यहाँको जवाफ के चाहेको भने नेपाली पक्ष कूटनीतिज्ञ भनौँ या मन्त्रीहरू भनौँ या प्रशासकहरू जो छन् उनीहरू अयोग्य हुन् या इन्डियाको दाना पानी खाएर राष्ट्रघातमा लिप्त छन् त? परिणाम शून्य आएको कारणले तपाईँको विचारमा
मेरो विचारले अयोग्य पनि होइनन्, भारतको दाना पानी खाएको पनि होइनन्। तर म के भन्न चाहन्छु भनेदेखि आफ्नो पद जाला भनेर एकदम डराउँछन्। हेर्नुहोस् अब अघि जस्तो कुनै मन्त्री हो हटाइदेलान् भनेर चाहिँ डराउँछन्।
देशको हितमा काम गर्दा जनताले पदबाट हटाइदेलान् र नेपाली जनताले हटाउँछन्?
प्रधानमन्त्रीहरू भनौँ अब यो बारेमा सीमा बारेमा बोल्न चाहँदैनन् उनीहरू, आफ्नो पद जाला कुर्सी जाला भनेर। तर उहाँहरूको पद त 6-7 महिना 8 महिनाबाट चाहिँ गइरहेको छ नि त। गत विगतमा हामीले हेर्ने हो भने ओली सरकार 3 वर्ष 3.5 वर्ष जति काम चलायो, त्योभन्दा अगाडि त 4 महिना 7 महिना 9 महिनामा सरकार त बदलिराखेको थियो नि त। सरकार बदलिने भएको हुनाले एउटा राष्ट्रियताको सम्बन्धमा भौगोलिक अखण्डताको कुरोहरू गरेर नै म कुर्सीबाट डाउन हुन्छु भने म गर्छु भनेर भन्नुपर्ने हाम्रो त्यस्तो चाहिँ हुती चाहिँ हाम्रो सरकारका पदाधिकारीहरूले अथवा राजनीतिक पार्टीवालाहरूले गर्न सकेका छैनन्। हेर्नुहोस्, अब अघि कतिपय नेता यहाँबाट कालापानीको कुरा हामी म गर्छु भारतसँग भनेर जान्छन्, तर भारतमा नगइकन फर्केर आउँछन्। हेर्नुहोस्, अब यस्तो
बाटैबाट। भनेपछि यिनीहरूको पद चाहिँ त्यो भारतले नि खोसिदिन सक्ने त्रास यिनीहरूलाई रहेछ है।
हो। जहिले पनि हेर्नुहोस्, भारतले चाह्यो भने नेपालको प्रधानमन्त्रीलाई फेरबदल गर्न सक्छ भने नेपाल त एउटा सार्वभौम सत्ता सम्पन्न देश हो। अब नेपालको जन्म भारतको जन्मभन्दा पहिले भएको नेपालको जन्म त हो कि, त्यस कारणले गर्दाखेरि हामी त अर्को कुरो अन्तर्राष्ट्रिय जगतमा भारत ठुलो देश भए तापनि र नेपाल सानो देश भए तापनि अन्तर्राष्ट्रिय जगतमा त समान हक अधिकार भएका देश हुन्। संयुक्त राष्ट्रसङ्घमा भोटिङ राइटमा चाहिँ भारत ठुलो देशले पनि एउटै भोट हाल्न पाउँछ, नेपाल सानोले पनि एउटै भोट पाउने हो, हाल्न पाउने।
राइट्स बराबरी हो,
त्यसकारण अन्तर्राष्ट्रिय जगतमा हामी समान अधिकार हौँ भनेर भारतलाई कन्भिन्स गरेर फुरफुराएर अघि अनि तपाईँलाई पनि नेपालको यति जमिन मिचियो भनेर भन्दाखेरि त विश्वले तपाईँलाई कालो दाग लाउँछ, त्यस कारणले गर्दाखेरि मिलौँ भनेर चाप्लुसीपूर्ण तरिकाको कूटनीति खेल्न नसकेका कारणले गर्दाखेरि नै यो हाम्रो अड्किराखेको छ। तपाईँलाई यसमा म एउटा इक्जाम्पल दिन सक्छु। हाम्रो नेपालको उत्तरी सिमानामा भारतको 18वटा चेकपोस्ट थियो, 16 वर्षसम्म चेकपोस्ट थियो, इन्डियन मिलिट्री चेकपोस्ट थियो हेर्नुहोस् अब। तर त्यो 18 वर्ष 16 वर्षपछि नेपालले बुद्धिमत्तापूर्ण तरिकाले उठाएर पठायो हेर्नुहोस् अब। त्यो बेलामा हेर्नुहोस् अब यस्तो चाप्लुसी कुटनीतिक चाप्लुसी खेल्नेमा यदुनाथ खनाल, भीमबहादुर पाँडे, अनि त्यसपछि क्षेत्रविक्रम राणा, पदमबहादुर जर्नेल, अनि त्यसपछि आएर प्रधानमन्त्री थिए प्रधानमन्त्री विष्ट, कीर्तिनिधि विष्ट थिए, राजा महेन्द्र थिए। सबैको संयुक्त तरिकाले चाप्लुसी पूर्ण तरिकाले भारतलाई तपाईँ भारतको इन्डियन मिलिट्री चेकपोस्ट नेपालमा आयो भन्यो भने छ भनेर भन्यो भने तपाईँलाई दाग लाग्छ है। चिनले पनि भारतलाई कस्तो नजरमा हेर्छ हेर्नुहोस् है। त्यस्तो कुरा गरेर भारतलाई फुरफुर्याइकन ल त हामी फिर्ता लिन्छौँ भनेर अनि फिर्ता लगे।
हटायो,
अघि त्यो इन्डियन चेकपोस्टमा भएका भारतीय सिपाहीहरू नेपालबाट बिदा हुने बेलामा नेपाल सरकारले उनीहरूलाई माला लगाएर बिदा गरे। उनीहरू त्यो भारतीय फौज पनि खुसी मनले हाँस्दै हाँस्दै बिदा भए। यस्तो चाप्लुसीपूर्ण कूटनीति खेल्नुपर्छ। अहिले पनि कालापानी, लिपुलेख, लिम्पियाधुरामा भएका भारतीय फौजलाई अब पौठा जोडी जोड खेलेर अथवा अब बन्दुकको नाल तेर्स्याएर खेल्ने समाधान हुने जमाना छैन। हिजो आज मिसाइलको जमाना छ हगि। त्यस कारणले बाघ हो, त्यो पनि समाधान होइन।
त्यो पनि समाधान होइन।
मुख्य समाधान त वाकपटुता अनि चाप्लुसीपूर्ण तरिकाको। अब भन्नु पर्यो कि अब नेपालले हामी सौहार्दपूर्ण तरिकाले कुराकानी गरेर मिलेनौँ भने हामी अन्तर्राष्ट्रिय क्षेत्रमा केही कुरा उठाउँछौँ है।
कूटनैतिक क्षमता विकास गर्नु पर्यो।
अब अन्तर्राष्ट्रिय जगतमा ठुला ठुला सम्मेलन भएको बेलामा मेन एजेन्डामा नपरे पनि साइडलाइनमा भएका वार्ताहरूद्वारा, अब साइडलाइनमा हाम्रो नेपालको परराष्ट्र मन्त्री, नेपालको प्रधानमन्त्रीले अब विदेशी जर्मनको अब चाहिँ अब प्रधानमन्त्री अथवा राष्ट्राध्यक्ष, फ्रान्सको राष्ट्रपति, उहाँहरूलाई साइडलाइनमा कुरा गर्दाखेरि हुन्थ्यो नि। कुरा कसरी कुरा गर्ने भने चाप्लुसीपूर्ण तरिकाले भने नेपाल र भारतको बिचमा कालापानीको बारेमा सानो बोर्डर अब डिस्प्युट छ, हामी ट्याकल गर्दैछौँ, कुराकानी गर्दैछौँ, मलाई लाग्छ भारत पनि मान्छ होला, यति भनिदियो भनेदेखि त अनि त्यो मित्र जर्मन भनौँ अब पदाधिकारी कुनै बेलामा उसको काउन्टर पार्ट, भारतीय काउन्टर पार्टलाई भेट हुँदाखेरि नेपालले त कालापानीको बारेमा सिमानामा अलिकति डिस्प्युट छ, दुईटा देशको बिचमा मिल्छ होला भनेर भनेको छ नि, के हो भनेर भन्दाखेरि त भारतीय चाहिँ प्रशासकहरूलाई, अधिकारीलाई प्रेसर त पर्यो नि त होइन।
विषय त पुग्यो नि।
यस्तो प्रेसर गराउने कुरो चाहिँमा कमी जस्तो लाग्छ। म कूटनीतिज्ञ होइन हेर्नुहोस्, तर पनि यसरी अब कूटनीतिक दाउपेचद्वारा आफ्नो चाप्लुसीपूर्ण तरिकाद्वारा आफ्नो दुनो सोझ्याएर कालापानी, लिपुलेक, लिम्पियाधुरा, गुन्जी कुटीबाट भारतीय सेनालाई हटाउनु।
त्यसो त अब सुस्तादेखि लिएर यहाँले भन्नुभएको इलामसम्मकै मुद्दाहरू पनि छन्,
भूभाग, ठुलो भूभागको कुरा मिलेपछि साना साना त समाधान हुँदै जान्छ नि त।
मिल्दै जालान्।
सरकारले पनि चाहेको बेलामा त मलाई खोज नीति गरिराखेकै छ। हेर्नुहोस्, अब बोलाएका छन्। अब बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि पनि चिनको राष्ट्रपति आउने भयो त्यो बेलामा, अघि आउने बेलामा हामीलाई चाहिँ अब प्रधानमन्त्री कार्यालयमा बोलाएर चाहिँ डाक्टर भट्टराई प्रधानमन्त्रीले सल्लाह गर्नुभएको थियो। म समेत डाक्टर मोहन लोहनी हुनुहुन्थ्यो, मदन रेग्मी हुनुहुन्थ्यो, अनि महेश मास्के पछि राजदूत पनि हुनुभयो, उहाँ पनि हुनुहुन्थ्यो। प्रधानमन्त्रीले हामीलाई बोलाएको थियो। मैले पनि सिमानाको बारेमा प्रधानमन्त्रीलाई ब्रिफ गरेर मौका पाएको थिएँ। उहाँहरू मदन रेग्मीहरू सबै हुनुहुँदाखेरि अघि बेला बेला बोलाएको छ। अब केपी शर्मा ओलीसँग त निकैचोटि भेट भएको, मैले किताब जङ्गे बुद्धे भन्ने किताबमा पनि लेखेको छु। अघि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले पनि मलाई पुरस्कारै गर्नुभएको छ। अब यो जेपी प्रतिष्ठान भन्ने,
जीपी होला,
जेपी प्रतिष्ठान मित्रसेन दाहालले खोल्नुभएको जेपी प्रतिष्ठानबाट मलाई सम्मान गर्नुभएको थियो। यहाँ कथा मैले राखेको छु अघि वर्तमान प्रधानमन्त्रीले पनि। अब वर्तमान प्रधानमन्त्रीले पनि उहाँहरूको महासम्मेलन हो क्या र नवलपरासीको त्रिवेणी घाटमा हुँदाखेरि बिचमा ब्रेक भएको बेलामा बाहिर निक्लिनु हुँदाखेरि किताब बिक्री भइराखेको देखिएछ। अनि किताब बिक्री भइराखेको देखिएको हुनाले गर्दाखेरि मेरो किताब सीमा सङ्ग्राम भन्ने भर्खर त्यहाँ निक्लेको थियो, उहाँले किनेर लानुभएछ यो हो कि। अनि यो कुरा मलाई चाहिँ तत्कालीन सांसद रामहरि खतिवडाले भन्नुभयो, ओखलढुङ्गाबाट निर्वाचित हुनुभएको, अहिले पनि भर्खर हिजो उहाँले फेरि जित्नुभयो अघि।
यसपालि फेरि निर्वाचित हुनु
उहाँले दाइ तपाईँको किताब चाहिँ अब प्रधानमन्त्री शेरबहादुर देउवाले पनि किनेर लैजानुभयो भनेर त्रिवेणीमा हुँदाखेरि उहाँहरूको महासमिति सम्मेलन कि के थियो कि, त्यस कारण नेताहरूले चासो राख्दा रहेछन्। हेर्नुहोस्, अब पढ्छन् पनि। अहिले यो एक नम्बर क्षेत्रबाट जित्नुभएको प्रकाश मानसी, उहाँले पनि किताब त्यही बेलामा किन्नुभएको छ।
सिंह।
अब तपाईँलाई नडाँटिकन भनौँ, यो चुनावभन्दा अगाडि पनि मलाई उहाँले भेट्नु पर्यो भेट्नु पर्यो भनेर अब चाहिँ भनिराख्नु भएको थियो कि मलाई भेट्ने समय दिएकोमा मलाई अलिकति सन्चो भएन, रुगाहरू राखेर म लागेर म जान सकिनँ अघि। अब यो समाचार ल्याउने चाहिँ फेरि सिलोन बाबु श्रेष्ठ भन्नेले मलाई लिएर आएर दाइ प्रकाश मान्यले भेट्न खोज्नु भएको छ, हुन्छ म भनेको त्यो दिएको डेटमा मलाई अलिकति सन्चो भएन अघि।
यो फेरि यहाँले यति भन्ने हुँदाखेरि मान्छे जस्तो नेताहरूले तपाईँहरूलाई चाहिँ सानै औकातमा हेर्छन्, जस्तो तपाईँको पनि समय त्यत्तिकै नमिल्ने हुनसक्छ नि, उहाँले भनेको मितिमा तपाईँ जान नसक्दा भेटै नहुने, तपाईँले पनि त आफ्नो समयमा चाहिँ नि बोलाउने या चाहिँ आफ्नो समयमा प्रस्ताव गर्न सकिन्थ्यो होला नि,
त्यो पनि हो, हेर्नुहोस् आफ्नो समयको पनि हो। तर म चाहिँ सकेसम्म मिलाएर अब अधिकारीहरूले बोलायो भने सकेसम्म म जाने गरेको छु। तपाईँलाई फेरि समयमा तपाईँलाई फेरि भनौँ, जुन बेलामा केपी शर्मा ओलीले चुच्चे नक्सा निकाले नि अघि, भारतले पहिलेबाट चाहिँ अब 2 नोभेम्बर 2019मा चाहिँ यो कालापानीको क्षेत्र सबै समेटेर भारतको नक्सामा हालेपछि अनि अब बालुवाटारमा सर्वदलीय बैठक चाहिँ गर्ने भएछन्।
उनीहरूले भनेकै समयमा।
अनि विद्युत बरगराएर पनि बोलाउने भएछन्। मलाई पनि खोजी भएछ अघि। म चाहिँ त्यो बेलामा अमेरिकामा थिएँ, यही किताब लेख्दै थिएँ, भट्टाभट यो ल्यातबिएमा जाने अघि। अनि त्यसपछि मलाई वामदेव गौतमले भाइबरमा फोन गर्नुभयो, ए बुद्धिनारायणजी तपाईँलाई प्रधानमन्त्रीले खोजेका छन्, किन भयो हजुर भनेर भनेको भन्दाखेरि चाहिँ यो नक्साको बारेमा परामर्श गर्न तपाईँलाई समेत बोलाएको छ, म त फल्ना यस्तो ठाउँमा छु हजुर, मेरो भनाइ यो समयमा मेरो भनाइ यस्तो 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 हो भनेर मैले प्रमाण यस्तो छ भनेर चाहिँ वामदेव गौतमलाई भने। भनेपछि उहाँले के भन्नु भनेदेखि प्रधानमन्त्रीको स्वकीय सचिव इन्द्र भण्डारी के भन्नुहुन्थ्यो त्यो बेलामा, उहाँले फोन गर्नुहुन्छ यो कुरा तपाईँ उहाँलाई भन्नुहोस् है भनेपछि उहाँले मलाई भोलिपल्ट फोन गर्नुभयो, मैले फोन गरेँ कि उहाँले गर्नुभयो कि फोनमा वार्ता भएर मेरो चाहिँ भनाइ प्रधानमन्त्रीज्यूलाई सुनाइदिनु पर्यो। सन् 2019 को नक्सा, के अरे 1819, 1827, 1856 को नक्साहरू पर्यन्त कारणले गर्दाखेरि लिम्पियाधुरासम्म हाम्रो सिमाना नै हो। हाम्रो सिमानाको पश्चिम सिमाना चुच्चो परेको छ भन्ने कुरो मैले चाहिँ अब सन् 2003 मा अङ्ग्रेजी किताब बोर्डर म्यानेजमेन्ट अफ नेपालको 99 नम्बर पानामा हालेको छु। यही कुरा भनिदिनु पर्यो भनेर भनेपछि भनिदिएछन् अघि। अनि पछि फर्केर आएपछि वामदेव गौतमले पनि फेरि मलाई ल तपाईँको कुरो त्यो बेलामा चाहिँ कुरा उठेको थियो, तपाईँको भर्सन पनि कुरा उठेको थियो भनेर चाहिँ भन्ने कुरा गरेको। त्यस कारण खोजी नीति चाहिँ हुँदो रहेछ कि अब,
अनि खोजी नीति त हुँदो रहेछ, यहाँले यति भनिरहँदाखेरि
तर खोजी नीति गरेको बेला म चाहिँ नेपालमा भएको भए म जान्थेँ, किनभने आफ्नो कुरा त भन्न पाइन्थ्यो नि।
भन्न पाइन्थ्यो।
अब
तर जति भने पनि परिणाम शून्य छ। नेपाली जनताले फेरि पनि दबाब दिए भनेदेखि राजनीतिज्ञहरू, प्रशासकहरू सुध्रिएर देशको हितमा काम गर्लान्। फेरि पनि तपाईँहरूले चाहिँ बारम्बार पुस्तक लेख्ने, हामीले समाचार बनाउने, होइन, सम्बन्धित निकाय फेरि पनि मौन बस्ने, अयोग्य असक्षम जस्तो रमिता देखाइरहने अवस्था रह्यो भने त फेरि पनि समस्या समाधान त हुन सक्ने सम्भावना देखिएन।
होइन, निर्वाचनमा नयाँ पिँढी आउँदैछन्, जवानहरू आउँदैछन्, हेर्नुहोस् उनीहरूले गर्छन्, हेर्नुहोस्, किनभने
हस्,
आशा त
जवान पिँढीले सिमानाको बारेमा निकै अध्ययन गरेको छ। मलाई पनि प्रश्नहरू गरेर उहाँहरूले गरेर कुनै बेलामा त निकै छलफलै हुने गरेको छ अघि। अनि त्यसपछि मेरो आफ्नो गल्ती भएको बेलामा मेरो गल्ती भएछ, करेक्सन तपाईँले गरिदिनु भयो चाहिँ म स्वीकार गर्छु है, अब म तपाईँले भनेअनुसारको करेक्सनमा म जान्छु, त्यो पनि भन्ने गरेको छु मैले अघि नयाँ पिँढीलाई।
जसो हजुरकै यो कार्यकाल, जसो हजुरकै यो अवस्थामा, हजुरकै समयसम्म यो सीमा विवादलाई मिलेको हजुरले देख्न इच्छा छ, देख्नुहुन्छ भन्ने विचार लाग्छ? यो
मेरो विचारले हुनसक्छ सरकार चाहिँ अलिकति गम्भीर भएर र अलिकति अन्तर्राष्ट्रिय क्षेत्रमा हामी पनि अगाडि बढिराखेका छौँ, अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रा पनि मित्रहरू धेरै छन् अहिले नेपालको, अमेरिकादेखि लिएर जर्मन, जापान, फ्रान्स सबै मित्र छन् भन्ने कुरोहरूलाई हृदयङ्गम गर्ने हो भने प्रमाण त हाम्रो छ, त्यस कारण हामी किन त बोल्ने भनेर भनेर यस्तो कुरो अगाडि हाम्रो सरकार प्रमुखले चाहिँ चाह्यो भनेदेखि यो हुनसक्छ। मलाई लाग्छ म
अतिक्रमित भूभाग नेपालले फिर्ता पाउन सक्छ, आशावादी हुनुहुन्छ, तर सक्षम सरकार हुनु पर्यो भन्ने
आशावादी भनौँ, फिर्ता भनेको त्यो कालापानीबाट भारतीय फौज उठाएर पठाउने हो, अरू केही गर्नु पर्दैन, उनीहरूलाई सर्लक्क उठाएर पठाउने हो कि।
अरू केही परेन।
म चाहिँ आशावादी छु हो कि केही वर्षमा हुन्छ होला। अब यो 5 वर्षको लागि नयाँ सरकार आउँछ, अब भनौँ अब 1 महिना आउँछ कि 2 महिना आउँछ कि 4 महिना आउँछ कि के हो त्यो छैन अघि। तर पनि अर्को चुनावमा अर्को पटकमा चाहिँ धेरै जवान युवा युवतीहरूले चाहिँ चुनाव जितेपछि अनि उनीहरूले कण्ठ गरेको सिमानाको कुरोलाई कार्यान्वयनमा ल्याउँछ भनेर म धेरै आशावादी छु।
तपाईँकै जीवनकालमा देख्नुहुन्छ यो?
जीवनकालमा हुन्छ, म अब कति बाँच्छु अघि, मान्छेको केही छैन, भरोसा छैन। अहिले 81 वर्ष त पुगिसकेँ अघि, म पनि 20 वर्ष पुगेँ भनेदेखि 20 वर्ष बाँचेँ भने 20 वर्षभित्रमा फिर्ता आउँछ लौ।
हस् हस्, समय दिनुभयो आदरणीय।
मेरो एजम्सन है, मेरो कुरो कसरी ठोक्का गरिस् भनेर भन्दाखेरि मेरो दिमागले अहिले त्यही भन्छ अघि।
भनेपछि अब नयाँ पुस्ता आउँछन्, देशका लागि काम गर्न सक्ने युवाहरू आउँछन् र उनीहरूले साँच्चै काम गर्छन् भन्नेमा विश्वास गर्दै हुनुहुन्छ।
नयाँ पुस्ता शिक्षित वर्ग आइराखेका छन् अहिले, हेर्नुहोस् अब। त्यस कारणले गर्दाखेरि शिक्षित वर्ग भएपछि त आफ्नो हक अधिकार खोज्छ नि त। अहिले त भनौँ अब छोरोले बाबुसँग हक अधिकार, बाबुले अन्याय गर्यो भने छोरोले बाबुसँग हक अधिकार लडेर लिएको पनि छ, बाबुले अन्याय गर्यो भने। त्यस्तो अवस्था आएको हुनाले गर्दाखेरि छोराहरू जुन भावी पिँढी आएको छ उनीहरूले नेपाललाई त अन्याय गरेछ, भौगोलिक अब अखण्डतामा आघात पारेछ हामीलाई त मित्र देशले भन्यो भने त उनीहरू अगाडि बढ्छन् नि त आवाज।
अतिक्रमण
अहिले हेर्नुहोस्, अहिले पनि भारतले अथवा चिनले सीमा मिच्यो भन्ने बित्तिकै नारा जुलुस निक्लन्छ, इन्डियन एम्बेसी अगाडि धरना जान्छ, चाइनिज एम्बेसी अगाडि धरना जान्छ। नयाँ पिँढीले गरेको छ होइन, तर त्यो पनि उनीहरूले जानी बुझी शिक्षित भएर कतिजना मान्छेले त मलाई आएर हामीले यो गर्नुहुन्छ कि हुँदैन भन्नुहोस् त अब भनेर नि अब सोध्छन् पनि हामीलाई। प्रमाण हाम्रो, म किताब देखाउँछु, मैले नक्सा ल्याएको छु, मसँग प्रशस्त नक्साहरू छन् अघि, नक्सा पनि देखाउँछु। र भनेपछि अनि यो त यस्तो रहेछ, अब यसको फोटो लिनुहुन्छ नक्साको, लिएर जानुहोस् फोटो। धेरै मैले धेरै लेखकलाई पनि नक्साहरू दिएको छु, हेर्नुहोस् अब डिजिटल दिएको छु हो कि। त्यस कारणले गर्दाखेरि नयाँ पिँढीप्रति चाहिँ म आशावादी छु, किनभने उनीहरू देशको सार्वभौमिकता, स्वाधीनता, भौगोलिक अखण्डता कायम राख्नलाई उनीहरू दत्तचित्त भएर लागिरहेका छन्।
हस्, यहाँको आशा निराशामा परिणत नहोस्, हामी पनि कामना गर्छौँ।
तपाईँले कामना गर्नुभयो, धेरै धेरै धन्यवाद छ। अब
हस् त, यहाँको व्यस्तताका बावजुद समय दिनुभयो र हामी पछिल्लो समय फेरि यहाँले समय उपलब्ध गराइदिनु भयो भनेदेखि हुम्लाको लिमी लाप्चा क्षेत्र र स्ट्रिप नक्सा प्रकरण जो छ अत्यन्तै कालो दाग लागेको छ। त्यो कालो दाग के अर्थमा भने नेपाली कर्मचारीहरूलाई इन्डियन पक्षले इन्डियाका चाहिँ ठुला ठुला सहरमा चाहिँ दारू मासु अनिखेर दुनियाँ प्रवृत्तिमा भुल्याएर यहाँ एकलौटी नक्सा बनाए र उनीहरू मातेकै अवस्थामा नक्सामा सही गराएर राखेको छ भन्ने आरोप छ। यस विषयमा यहाँले प्रश्न पारिदिनुहुनेछ, समय मिलेछ भने।
हवस्, यो चाहिँ वास्तवमा हामीले हाम्रो नेपालको दक्षिणी देशको बारेमा कुरा गरेपछि उत्तरीतर्फको पनि देशको पनि कुराकानी गर्नुपर्छ हामीले, दुवै देशको हो कि। यो बारेमा म पनि भन्नेवाला थिएँ, अब समय छैन भनेर भन्नुभयो। मैले अब नेपाल र चिनको सीमा सम्बन्धमा अहिलेसम्म भएका कुराहरू के छन्, ऐतिहासिक कुरादेखि लिएर वर्तमान समयको कुरा पनि म फेरि राख्नेछु। तपाईँले समय दिनुभयो भनेदेखि तपाईँले मलाई सम्झनुभयो, सम्झना गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। नमस्ते।